एक्सन चलचित्र मन पराउने दर्शकहरूको लागि मेकर्सहरूले अहिले धमाधम एक्सन चलचित्रहरू बनाइरहेका छन्, जुन हाम्रो लागि एकदमै खुसीको कुरा हो। गत वर्ष दानवी, रामायण, बाह्रगाउँ, रसदीर्घ, पीताम्बर जस्ता एक्सन चलचित्रहरूले दर्शकको खुब माया बटुलेको छ। बाह्रगाउँले त एक्सन फिल्मको व्यावसायिक रेकर्ड नै बनाउन सफल भयो। यही फिल्मबाट समीर भट्टको एक्सन स्टारका रूपमा उदय भएको छ। त्यस्तै दानवीबाट पूजा शर्माले लेडिज टाइगरको परिचय बनाएकी छन्। पीताम्बरमा सौगात मल्ल र प्रदीप खड्काको त्यो एक्सन सिनलाई दर्शकले एकदमै मन पराएका छन्। यस वर्ष दशैंमा पनि बलिदान हेर्ने दर्शकहरूको भिड नै लाग्यो। फिल्मले सोचे अनुसारको व्यापार गर्न सकेन भन्ने कुरा फरक पाटो भयो, तर एक्सन चलचित्रलाई दर्शकले जसरी सपोर्ट गरेका छन्, जुन भरोसा देखाएका छन्, त्यसलाई भने कसैले पनि नजरअन्दाज गर्न मिल्दैन। अब कुरा गरौँ यही माघमा रिलिज हुन लागेको चलचित्र परिवर्तनको बारेमा, जसमा हामीले एक्सन स्टार सुशील श्रेष्ठको दमदार एक्सन हेर्न पाउनेछौँ, जसको अहिले चौतर्फी तारिफ भइरहेको छ। तारिफ यहाँ हिरोको मात्र भइरहेको छैन, एक्सन डिरेक्टर श्री श्रेष्ठको पनि उत्तिकै चर्चा भइरहेको छ। स्क्रिप्ट राइटर प्रदीप भारद्वाजले परिवर्तनको टिजर सेयर गर्दै लेखेका छन्, अब बाहिरबाट फाइट डाइरेक्टर मगाउने दिन गयो। र टिजर सार्वजनिक कार्यक्रममै पनि अभिनेता सुशील श्रेष्ठले एक्सन डिरेक्टरको एकदमै तारिफ गरेका छन्। दानवी चलचित्रमा पूजा शर्मालाई लेडिज टाइगर बनाउने यिनै श्री श्रेष्ठ हुन्। पल्साको रामायणको फाइट सिनहरू त तपाईँलाई याद नै होला, त्यसको क्रिएटर पनि श्री श्रेष्ठ नै हुन्। मतलब एउटा क्लियर भिजन र धेरै पोटेन्सियल भएको एउटा नयाँ एक्सन डिरेक्टरका रूपमा नेपाली सिनेमा क्षेत्रले श्री श्रेष्ठलाई पाएको छ। यो त बस सुरुवात हो। श्री श्रेष्ठले भविष्यमा कस्ता एक्सन चलचित्रहरू दिन सक्छन् हामी अहिले नै अनुमान लगाउन सक्दैनौँ। खर्च मात्रै होइन, एक्सन सिनेमाले धेरै मेहनत पनि माग्छ। क्राउड ह्यान्डल, क्रुहरूको व्यवस्थापन, इक्विपमेन्टदेखि बीजीएम, भिएफएक्स लगायत धेरै कुरामा मेहनत उत्तिकै जरुरी हुन्छ। टेक्निकल कुरादेखि क्यारेक्टरको त्यो इमोसन, उसले गर्ने फिल, अनुहारमा कति देखिरहेको छ त्यसको डिटेलिङमा पनि एकदमै ध्यान पुर्याउनुपर्छ। यी सब कुरा परिवर्तनको टिजरमा प्रष्टसँग देखिएको छ। सुशील श्रेष्ठ, सुभाष मेचे, हेमन्त बुढाथोकी, पुकार भट्टराईको त्यो एक्सन मुडलाई फिल गर्न सक्छौँ। यति कुरा चाहिँ ग्यारेन्टी हो, यो फिल्मको एक्सन सिक्वेन्स हेर्न चाहिँ एकदमै मजा आउनेवाला छ। यस्ता चलचित्रहरूमा सिनेमाटोग्राफीको पनि रोल उत्तिकै महत्त्वपूर्ण हुन्छ। जुन किसिमले यहाँ सर्टहरू लिइएको छ, फ्रेमहरू जसरी कम्पोज गरिएको छ, त्यसका लागि शिव ढकालको प्रशंसा पनि यहाँ हुनैपर्छ। सँगै एडिटिङमा बन्दे प्रसाद र ब्याकग्राउन्ड स्कोरमा रोमन बज्राचार्यले जुन काम गरेका छन् त्यो पनि बवाल देखिएको छ। मलाई लाग्छ यो चलचित्रमा प्रोड्युसरले कुनै पनि खालको कमी हुन दिएका छैनन्। प्रोड्युसर दीपक शिवाकोटीकै स्टोरी लेखन भएकाले पनि हुन सक्छ फिल्ममा कुनै पनि कम्प्रोमाइज भएको देखिँदैन। एक्सन फिल्म यी सबै कुराको कम्बिनेसनले मात्रै सम्भव हुन्छ। एउटा कुरा कमजोर भयो भने मेहनत माटोमा पनि मिल्न सक्छ। एक्टरको पर्फर्मेन्स त राम्रो छ, तर बीजीएम हावादारी भयो भने के हुन्छ होला, कस्तो देखिएला, अथवा खिच्ने मान्छेले त्यो सर्टलाई सही तरिकाले खिचिदिएन भने के हुन्छ। यसकारण यी सबै कुरा हेर्दा परिवर्तनको टिजरमा जे देखिएको छ, जुन कम्बिनेसन देखिएको छ, it's outstanding. Title अनुसार फिल्ममा परिवर्तनका लागि लडाइँ भइरहेको देखिन्छ। खास गरी युवा शक्ति परिवर्तनका लागि एकदमै अग्रसर भएर आन्दोलित भएको देख्न सक्छौँ। टिजरको सुरुमै एउटा गाउँलाई जलिरहेको देखाइएको छ, मतलब यहाँ अत्याचारले सीमा नागिरहेको छ र एउटा आन्दोलनको उद्घोष भएको छ। फिल्मको भोइस ओभरमा दिव्यदेवको आवाजमा यही कुरा सुनिएको छ। दृश्यमा सामूहिक रूपमा शवहरू जलिरहेको देखिन्छ। आगोको लप्कासँगै अञ्जना बराइलीको त्यो इमोसनल फेस, जुन उनको लुक्स देखिएको छ, त्यसले निकै गहिरो पीडा बोलिरहेको छ। अर्को सिनमा उनले करिश्मा मानन्धरलाई हतकडी लगाएर एरेस्ट गरिरहेकी छिन्। यस सिनले हामीलाई एकदमै क्युरियस बनाएको छ। अभिनेत्री करिश्माको भूमिका चाहिँ कस्तो होला भन्ने सोच्न बाध्य गराउँछ, किनकि अर्को दृश्यमा करिश्मालाई नै पब्लिकहरूको साथमा उभिएको देख्न सकिन्छ। टिजरमा मलाई एकदमै मन परेको कुरा सुशील श्रेष्ठको इन्ट्री। टेम्पोको छत उडाएको पनि राम्रो छ अनि केही वान टेक सर्टहरू पनि राम्रो छ। तरबार चलाएको सर्ट पनि बवाले देखिएको छ। त्यस्तै अर्को स्लो मोसन सर्ट कुनै बलिउड अथवा हलिउड भन्दा कम देखिएको छैन। त्यसपछि सुशील श्रेष्ठले दिने लुक्स त झन् ओ my God, पुष्पाको अल्लु अर्जुन नै याद दिलाइदिन्छ। कलरिस्ट राजेन्द्र मोक्तानले प्रयोग गरेको ओरेन्ज र टिल कलरले एक्सन सिक्वेन्सहरूलाई थप सपोर्ट गरेको देखिन्छ। भिएफएक्स ठिकठाक देखिन्छ। टिजर कटिङ र कन्सेप्ट पनि राम्रो लाग्यो। यो फिल्ममा हामीले बुद्धि तामाङ, सरोज खनाल, सिरु विष्ट, रोहन सेन्च्युरी, यामनाथ खरेल लगायतको अभिनयलाई पनि देख्न पाउने भएका छौँ। निर्देशक विजय केरुङको बारेमा भन्नुपर्दा चाहिँ उनी नेपाली सिनेमा क्षेत्रको पुरानै मान्छे हुन्, जसले बनाएको माझी दाई, आमाको काख जस्ता चलचित्रहरू मैले सानैमा हेरेको सम्झना छ। बिचमा झन्डै एक दशक हराएपछि परिवर्तन जस्तो एक्सन प्याक चलचित्र लिएर उनी आएका छन्। उनको कमब्याक दमदार हुनेवाला देखिएको छ। खुसीको कुरा, टिजरको रिलिज सँगसँगै फिल्मको जापान, कतार र युएईको अधिकार पनि बिक्री भइसकेको छ। अब पर्फर्मेन्स जस्तोसुकै भए पनि मुख्य कुरा भनेको कथामा गएर भर पर्छ। कथाले दर्शकलाई कति छुन्छ त्यो भने माघ 9 गतेबाटै हामीलाई थाहा हुनेछ। तपाईँ चाहिँ यो चलचित्रलाई लिएर कति उत्साही हुनुहुन्छ कमेन्टमा अवश्य लेख्नुहोला अनि नेपाली सिनेमालाई यसरी नै सपोर्ट गर्दै गर्नुहोला भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।